हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि मेरोमा नयाँ प्लान्टहरू स्टक भइसकेको छ। सो म हजुरहरूलाई देखाउँछु त कुन कुन प्लान्ट आएको छ भनेर। बाहिरबाट हजुरहरूले देख्न सक्नुहुन्छ। योपालि फेरि मैले क्यालेडियमको भेराइटीहरू ल्याएको छु, किनकि क्यालेडियम चाहिँ एकदमै सबैले खोज्नु भएको कि, अनि अब चाहिँ नमगाम कि जस्तो लाग्थ्यो, फेरि सबैले क्यालेडियम छैन क्यालेडियम छैन भनेर सोधिराख्नु भयो। सो फेरि मैले क्यालेडियम पनि स्टक गरेको छु। म सबै देखाउँछु ल एउटा एउटा गरेर। सबैभन्दा पहिले चाहिँ सानोबाट स्टार्ट गरौँ है त साथीहरू, यो सानो कार्टुनबाट। पहिला चाहिँ यहाँ कुन प्लान्ट छ त? यो माथि क्यालेडियम रहेछ त्यहाँ साथीहरू, पहिला क्यालेडियमै निकाल्नु पर्यो। ल यो चाहिँ हो क्यालेडियम। योपालि चाहिँ क्यालेडियमको साइजहरू चाहिँ मजा मजाको आएको छ है, त्यो सानो सानो छैन कि। ल यो वाला क्यालेडियम, यो फेरि यस्तो राम्रो हुन्छ कि सेतो हुन्छ कि यसको प्लान्ट चाहिँ अलिकति म्याच्योर भइसकेपछि। सो मलाई चाहिँ एकदमै मन परेको भएर अनि कति साथीहरूले खोजी पनि राख्नु भएको थियो कि यो। सो यो भयो फर्स्टमा क्यालेडियम। आउनै मानेन त, के प्लान्ट रहेछ यस्तो आउने नमान्ने। ए ल यो चाहिँ एग्लोनिमाको एउटा भेराइटी हो है साथीहरू, हेर्नुहोस् न। यसको नि मलाई यो एकदमै मन परेको कि स्ट्राइप के लाइन लाइन छ नि त, ग्रिनमा यो हल्का पिङ्क खालको लाइन हुन्छ। सो मलाई एकदम मन परेको भएर यो चाहिँ मैले लिएँ है। यसको चाहिँ मसँग दुई तिनवटा प्लान्ट आएको छ होला। त्यसपछि अर्को प्लान्ट आएको छ यो एलोकेसिया एमाजोनिका है। यसको चाहिँ बेबी प्लान्ट, एउटा बेबी प्लान्ट आएको छ, अर्को चाहिँ ठुलो प्लान्ट पनि आएको छ कि ठुलो साइजको। यो बेबी प्लान्टको पनि हेर्नुहोस् न साइडमा कस्तो राम्रोसँग नयाँ लिफ आएको कि। यो पनि कति साथीहरूले मलाई सोधिराख्नु भएको थियो, साह्रै धेरै चाहिँ मैले ल्याउन मिलेन। यसको पनि मैले दुईवटा मात्रै लिएछु होला है त साथीहरू। सो यो भयो एउटा एलोकेसिया एमाजोनिकाको बिग साइजको प्लान्ट है त। ए ल हेर्नुहोस् न है कस्तो म्यासिभ के, वाउ दामी छैन त साथीहरू। हेर्नुहोस् है यसको चाहिँ दुईवटा लिफ छ, त्यो एउटा अनि यता पनि एउटा छ। ए है कस्तो राम्रो। ल यो चाहिँ भयो अर्को बिग साइजको एलोकेसिया। अब अर्को के छ, यो चाहिँ हो टिकोमा है, यो चाहिँ नफुलेको वाला रहेछ। त्यसपछि यहाँ के छ, ए यो चाहिँ क्यालेथियाको भेराइटी। यो क्यालेथिया चाहिँ मलाई एकदम रोप्न मन लागिरहेको थियो कि, सो मैले यो क्यालेथिया पनि मगाएको छु। अनि यो चाहिँ एउटा मात्र रहेछ, यो वाला पहिला मसँग थियो, मैले चाहिँ सेल गरिसकेको थिएँ कि त्यो। सो यो चाहिँ भयो क्यालेथियाको एउटा भेराइटी। अनि यहाँ के छ होला, यो सायद क्यालेडियम नै होला, क्यालेडियम नै रहेछ। ल यो चाहिँ यो व्हाइट खालको है, यो व्हाइट पनि एकदमै खोज्नुहुन्थ्यो कि साथीहरूले, सेतो सेतो भनिराख्नु भएको थियो। सो मैले यो पनि लिएर आएको छु अहिले भयो। त्यसपछि यो फेरि अघिकै खालको सेतो है। अहिले यसको साइजहरू कस्तो राम्रो राम्रो आएको छ कि साथीहरू, हेर्नुहोस् न है। अब त ठुलो भएर पनि होला हुर्किसक्यो भने, पहिला पहिला आउँदा चाहिँ अलिक सानो सानो प्लान्टहरू आएको थियो भने योपालि चाहिँ मजाको ठुल्ठुलो प्लान्टहरू आएको छ है। यसरी यो भयो। अब के छ त यहाँ भन्दाखेरि छ टिकोमा नै रहेछ। यो टिकोमा चाहिँ येल्लो फुल्ने। अनि यो येल्लो पनि कस्तो रहेछ भन्दा येल्लो पनि बिचमा हल्का सेड भएको क्या यस्तो है, यस्तो सेड भएको रहेछ। सो यो भयो अर्को प्लान्ट, एउटा चाहिँ खाली भयो। अब चाहिँ ठुलो कार्टुनको सुरु गरौँ। सुरुमै छ यो क्यालेडियम। यो क्यालेडियमको चाहिँ एकदमै मन पराउनुहुन्छ यो क्यालेडियम पनि। ए हेर्नुहोस् न तलबाट कत्रो मोटो आइरहेको कि है। सो एउटा क्यालेडियम। त्यसपछि मैले फेरि मगाएको छु अर्को जिजी। यो ब्ल्याक जिजी चाहिँ मैले पहिला पनि मगाएको कि, मैले खास गरी आफ्नै लागि भनेर मगाएको थिएँ, अनि त्यो चाहिँ सोल्ड आउट भयो फेरि। सो यो चाहिँ ब्ल्याक जिजी, ब्ल्याक जिजीको चाहिँ मैले सायद दुईवटा मगाएको छु होला प्लान्ट। अनि यो क्यालेडियम कि यो मिनी क्यालेडियम, यो पनि एकदमै राम्रो हुने रहेछ क्या है। सबै साथीहरूले खोजी पनि राख्नुभएको थियो यो सानो खालको पातको के, हेर्नु न कस्तो राम्रो हुने के सानो पात, तर यसको यो उस छ नि त डिजाइन क्या, पातको स्ट्रक्चर एकदमै राम्रो हुने भएको भएर धेरैले खोजिराख्नु भएको थियो। सो मैले त्यो पनि एड गरेको छु यो पालि। अनि यो अर्को खालको क्यालेडियम, यो क्यालेडियम पनि मैले पहिला चाहिँ ल्याएको थिएन, अहिलेको पालि ल्याएँ फेरि यो वाला। हेर्नुहोस् न यसको प्याटर्न पनि कस्तो राम्रो छ है, तलबाट पनि नयाँ आउनु लागिरहेछ। सो यो पनि भयो क्यालेडियम। यो चाहिँ हो साथीहरू क्रोटोनको प्लान्ट है। यो क्रोटोनको प्लान्ट एकदमै राम्रो हुन्छ कि। अब यो त पर्मानेन्ट प्लान्ट पनि हो, अनि यसको यो कलर कम्बिनेसनहरूले गर्दा गार्डन यस्तो उज्यालो देख्छ कि। मसँग चाहिँ छ 4-5 खालको क्रोटोनको बिरुवा। सो मैले फेरि अर्को पनि अर्डर गरेको छु। हेर्नुहोस् न यसको यो पातको भेरिएसन यस्तो राम्रो हुन्छ कि, हेर्नुहोस् न है, पहेँलो हरियो रातो सबै आउँछ कि। म्याच्योर भएपछि यस्तो रेड हुन्छ कि लिफ है। सो मजाको डिसेन्ट साइजको छ यो क्रोटोनको प्लान्ट। यसलाई यता राखौँ। अब कुन प्लान्ट छ भन्दाखेरि चाहिँ ल यो पनि राम्रो प्लान्ट आएको छ है साथीहरू। यो ब्राजिलियन वुड तर भेरिगेटेडमा है। हेर्नुहोस् न यसको कलर प्याटर्न पनि कस्तो राम्रो के है, दामी छैन त साथीहरू। यो चाहिँ राम्रो सेरामिक पटमा भयो भने, प्लास्टिक पटमा भए पनि व्हाइट पटमा टक्क हालेर रोपिदिएपछि यस्तो दामी देख्छ नि यो। ल यो चाहिँ भयो ब्राजिलियन वुड। अब के छ त नि, सानो रहेछ। ए ल अब चाहिँ क्यालेडियमहरू छ होला। यो क्यालेडियम भइहाल्यो, सानो सानो छ ल। यो पनि क्यालेडियम, यो क्यालेडियम पनि एकदमै मन पराइदिनुहुन्छ है साथीहरूले कि यो वाला लिफको। ए हेर्नुहोस् न यो वाला के, यो वालाको पनि मलाई प्याटर्न मलाई पनि बेसरी मनपर्छ कि। हेर्नुहोस् कस्तो राम्रो छ कि पिङ्क, कति राम्रो पिङ्क छ कि। तलबाट ए नयाँ आइरहेको रहेछ, यो नयाँ आएको झन् यस्तो राम्रो देखिन्छ। अनि अलिकति पुरानो हुँदै गएपछि ग्रिन भइजान्छ। सुरुमा चाहिँ यस्तो राम्रो पिङ्क आउँछ कि। के छ यहाँ? ए यो वाला रहेछ। यो फिलोडेन्ड्रोन पनि मलाई बेसरी मन परेको हो कि। हेर्नुहोस् है कस्तो राम्रो छ कि यसको पातहरू है। हेर्नुहोस् है यो चाहिँ मैले आफ्नै लागि मगाएको, त्यस अलिक टाइम चाहिँ म आफैसँग राख्छु यो चाहिँ है त साथीहरू। ए ल यसलाई चाहिँ यता साइडमा राखौँ। यहाँ चाहिँ यो पनि सायद क्यालेडियम नै होला। अँ क्यालेडियम नै रहेछ है। यो के होला भन्दाखेरि चाहिँ यो चाहिँ त्यो एप्रिनम पिनाटम होला कि सायद, त्यही हो जस्तो लाग्यो साथीहरू। वाउ ल यो चाहिँ एप्रिनम पिनाटम मार्बल भन्ने प्लान्ट है साथीहरू। यसरी यो चाहिँ मोन्सेराको जस्तै कटिङ लिफ आउँछ, अनि ठुलो भएपछि यस्तो दामी हुन्छ नि। यसको मैले अलिक सानो प्लान्टहरू चाहिँ पहिला नि ल्याएको छु, योपालि चाहिँ अलिकति ठुलो प्लान्ट ल्याउन मन लाग्यो। अलिकति एक्सपेन्सिभ त हुने, तर यसको यो प्याटर्नले गर्दा एकदमै मनपर्छ कि। जस्तो कि अब हामीले मोन्स्टेरा एल्बो, मोन्स्टेरा थाई कन्सोलेसन भन्छौँ नि, त्यस्तै हो यो पनि। यो भयो। त्यसपछि यहाँ के छ, सानो प्लान्ट रहेछ। ए यो चाहिँ नि हो है साथीहरू, यो पनि हो अर्को मलाई एकदम रोप्न मन लागेको प्लान्ट, if त्यही हो भने। ल यो वाला के हेर्नुहोस् न, यति सानो प्लान्ट पनि कस्तो राम्रो पैसा हालेको है मैले साथीहरू। यो चाहिँ स्विस चिज प्लान्ट भेरिगेटेडमा हेर्नुहोस् न, यति सानो छ बिरुवा, तर प्राइस चाहिँ राम्रै हालेको है मैले। सानो छ हेर्नुहोस् न है। सो तर आफूलाई रोप्न मन लागेपछि है ल्याउनै पर्यो। सो यसलाई पनि ल्याएको छु मैले यो पालि। अनि अर्को यो ऱ्याटल स्नेक भन्ने क्यालिथियाको भेराइटीमा पर्ने प्लान्ट, यो पनि मैले पहिला पनि रिस्टक गरेको, पहिलाको चाहिँ भ्याइसक्यो कि एकदमै मन पराइदिनुहुन्छ यो पनि है। अलिकति अग्लो खालको पटहरूमा यस्तो राम्रो हुन्छ कि यो rattle snake calathea plant. So यो पनि मैले योपालि रिस्टक गरेको छु। यसको पनि अरू धेरै नै छ बिरुवाहरू। अनि ल अर्को प्लान्ट आयो है एक्सपेन्सिभवाला, यो चाहिँ हो बर्लोम्याक्स भेरिगेटेडमा। यो पनि मैले आफ्नै लागि अर्डर गरेको है। I hope सबै राम्रोसँग आएको होस्। अनि ल बर्लोम्याक्स एउटा चाहिँ हुन्छ के अरे डार्क, त्यो हरियो मात्रै भनौँ न हुन्छ के अरे है। यो चाहिँ भेरिएसन भएकोमा हो कि है। यसको साइडबाट पनि नयाँ आइरहेछ। ल यो पनि मैले राम्रै पैसा हालेको है साथीहरू। यसको चाहिँ अलिकति पट ठुलो भएछ। सो यो चाहिँ भयो बर्लोम्याक्स भेरिगेटेड क्यालेडियम। यो व्हाइटवाला क्यालेडियम पनि यति खोज्नुहुन्छ नि साथीहरूले है। ल यो भयो। त्यसपछि है कस्तो राम्रो पात क्यालेडियम भयो। फेरि अर्को क्यालेडियम है, यसको पनि हेर्नुहोस् न कस्तो राम्रो छैन त लिफ प्याटर्न है। ए यो चाहिँ उसकै मन्जुला, तर यो मन्जुलाको त कत्रो ठुल्ठुलो हौ पात त, मन्जुला पोथो छ है साथीहरू यो चाहिँ। यसको चाहिँ एउटा मात्रै छ योपालि, यो चाहिँ येल्लोमा हो।
बिचरा फुल त झरेछ, हेर्नु न है, फुल चाहिँ झरेछ साथीहरू। ए ल, यो प्लान्ट पनि मगाएको छु है साथीहरू मैले योपालि, यो वाला के। यो चाहिँ मोन्स्टेराकै भेराइटी हो। यसलाई के भन्छ हौ, मोन्स्टेरा बिर्सेँ मैले, माफ गर्नु होला। यो वाला मोन्स्टेरा हेर्नु यस्तो राम्रो छ नि, यसको लिफहरू पनि मलाई एकदम मन पऱ्यो। यो पनि मैले ल्याएको छु। यो चाहिँ मजाको ठुलो प्लान्ट रहेछ। अब यसलाई चाहिँ मस्त कटिङ गरेर धेरै बिरुवाहरू बनाउनुपर्छ, तर हल्ले रहेछ साथीहरूलाई, सपोर्टको आवश्यकता रहेछ। सो ल, यो प्लान्ट पनि मैले ल्याएको छु है त योपालि। फेरि छ यो खालको क्यालेडियम है। अनि यहाँ फेरि छ अर्को क्रोटोन है। ए कस्तो राम्रो छ यो क्रोटोन पनि। अनि यहाँ चाहिँ छ ब्ल्याक जिजीको ठुलो साइजको बिरुवा है। यो चाहिँ मजाको ठुलो साइज छ है साथीहरू, हेर्नु न कत्रो छ है, कस्तो हेल्दी मजाको छ यो चाहिँ। तलबाट चाहिँ नयाँ उस आउन लागेको छ क्या हो यहाँ। ल, यो चाहिँ ब्ल्याक जिजीको अर्को बिरुवा भयो। ए यो वाला है, अघि नै मैले भन्थेँ नि कस्तो राम्रो के यसको यो लिफको स्ट्राइपहरू, तलबाट चाहिँ मजाले बेबीहरू पनि आउनु लागिरहेछ। अनि अर्को चाहिँ छ अब लास्ट यो हो, फेरि क्यालेडियम नै। ल हेर्नुहोस् न, अघि नै मैले भन्थेँ नि योपालि चाहिँ कस्तो राम्रोको मजाको बुसी बुसी पातहरू भएको क्यालेडियमहरू आएको छ है त साथीहरू। ल ल है त साथीहरू, मैले भर्खरै हजुरलाई देखाइहालेँ मसँग के के प्लान्ट आएको छ भनेर। सो if हजुरलाई चाहिन्छ भने चाहिँ टिकटक ह्याप्पी गार्डनिङ नेपाल अनि इन्स्टाग्राम चाहिँ ह्याप्पी गार्डनिङ 2020 रहेको छ। यिनीहरूमा चाहिँ हजुरले मलाई कन्ट्याक्ट गरेर यो प्लान्टहरू लिन सक्नुहुनेछ है त। So thank you for watching.